दर्शकवृन्द नमस्कार, कृषि_सन्देश युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज म तपाईहरूलाई राजमा खेती सम्बन्धी महत्त्वपूर्ण जानकारी गराउँदैछु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, राजमा खेती कम लागतमा राम्रो आम्दानी दिने नगदी बाली हो। नेपालमा राजमा खेती किसानका लागि आम्दानीको राम्रो स्रोत बन्दै गएको छ। उच्च पोषणयुक्त खाद्य बालीका रूपमा परिचित राजमाको बजार माग वर्षभरि नै रहने भएकाले व्यावसायिक खेतीप्रति किसानको आकर्षण बढ्दै गएको छ। पहाडी तथा हिमाली क्षेत्रदेखि मध्यम पहाडका धेरै जिल्लाहरूमा राजमाको सफल रूपमा खेती हुँदै आएको छ। राजमा खेतीका लागि पानी नजम्ने, मलिलो र राम्रो निकास भएको दोमट माटो उपयुक्त मानिन्छ। सामान्यतया समुद्री सतहदेखि 600 देखि 2500 मिटरसम्मको उचाइमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। त्यस्तै गरी मौसमअनुसार तराई क्षेत्रमा कार्तिक मङ्सिर र पहाडी क्षेत्रमा चैत वैशाखमा वा वर्षायाम सुरु हुनुभन्दा अगाडि बिउ छर्न सकिन्छ। अब खेती सुरु गर्नु अघि जमिन राम्रोसँग खनजोत गरेर प्राङ्गारिक मल मिसाउनुपर्छ। गुणस्तरीय बिउ छनौट गरी निश्चित दूरीमा रोप्दा बिरुवाको वृद्धि राम्रो हुन्छ। आवश्यकता अनुसार सिँचाइ, गोडमेल, झारपात नियन्त्रण तथा रोग किराको व्यवस्थापनमा ध्यान दिनुपर्छ। लहरे जातका राजमालाई बाँस वा अन्य सहारा दिएमा उत्पादन राम्रो हुन्छ। त्यसैले राजमा सिमीमा थाँक्रो हाल्नु पर्दछ। राजमा बाली सामान्यतया 90 देखि 120 दिनभित्रमा पाक्न सुरु हुन्छ र पाक्छ। कोसा पहेँलिन थालेपछि बाली काटेर राम्रोसँग सुकाई दाना छुट्याएर उचित भण्डारण गर्न सके लामो समयसम्म राजमालाई सुरक्षित राख्न सकिन्छ। बजारमा राजमाको मूल्य अन्य दालहन बालीको तुलनामा राम्रो हुने भएकाले किसानले आकर्षक आम्दानी पनि यसबाट लिन सक्छन्। कुनै पनि विज्ञहरूको सल्लाह सुझाव लिएर आफ्नो माटोको परीक्षण गरेर राजमा सिमीको खेती गर्नु उपयुक्त मानिन्छ। कृषि विज्ञका अनुसार वैज्ञानिक प्रविधि अपनाएर उन्नत जातको बिउ प्रयोग गर्ने, सन्तुलित मलखादको व्यवस्थापन गर्ने र मौसम अनुसार यो राजमा सिमी खेती गर्दाखेरि चाहिँ यसबाट राम्रो आम्दानी पनि लिन सकिन्छ। त्यस्तै गरी सन्तुलित मलखादको व्यवस्थापन गरिसकेपछि माटोको चिस्यान हेरेर चाहिँ सिँचाइ गर्ने र गोडमेल पनि गर्ने, त्यस्तै गरी किराहरूको नियन्त्रण गर्न सकियो भनेदेखि चाहिँ राजमा खेती अझ बढी उत्पादनमूलक पनि बन्न सक्छ र आयातमा निर्भरता घटाउँदै स्वदेशमै उत्पादन बढाउन राजमा खेती प्रभावकारी विकल्पको रूपमा हेरिएको छ। त्यसैले अहिलेको समयमा हामीले राजमा सिमीको खेती व्यावसायिक रूपले गर्ने हो भनेदेखि दालहन बालीको लागि चाहिँ राजमा सिमी किन्नको लागि नेपालका किसानहरू अन्त जानुपर्ने अवस्था हुँदैन। अब यसको खेती गरिसकेपछि यसबाट राम्रो आम्दानी पनि लिन सकिन्छ। आजभोलिको मौसममा राजमा खेती सुरु गर्न पनि सकिन्छ र अब अहिलेको समयमा राजमा खेती सुरु गर्ने हो भनेदेखि चाहिँ यसबाट राम्रै आम्दानी लिन सकिन्छ। अब वर्षाको समय भएको कारणले गर्दाखेरि चाहिँ वर्षाले यसलाई अलिकति असर पुर्याउन सक्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसलाई भदौ पछि तपाईहरूले असोज कार्तिकदेखिबाट चाहिँ राजमाको सिमी खेती गर्नुभयो भने पहाडी क्षेत्रमा यसको उत्पादन राम्रो हुन्छ। त्यस्तै गरी चैत वैशाखको समयमा पनि यसको चाहिँ खेती गर्न सकिन्छ र राजमा खेती गर्नको लागि चाहिँ त्यति धेरै गाह्रो छैन। यसमा चाहिँ प्राङ्गारिक पदार्थको चाहिँ प्रशस्त प्रयोग गर्नुपर्छ र यसमा चाहिँ खासै त्यस्तो धेरै रोग किराहरू पनि लाग्ने सम्भावना हुँदैन। लाई किराले चाहिँ अलिकति सताउन सक्छ। त्यही भएको कारणले गर्दा लाई किरालाई चाहिँ रोक्नको लागि चाहिँ अब लाई किरा नाशक विषादीहरू चाहिँ थोरै तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ र यसरी चाहिँ हामीले राजमाको खेती गर्न सक्छौँ र थोरै लगानी गरेर धेरै आम्दानी, उच्च आम्दानी लिनको लागि चाहिँ अहिले किसानहरू चाहिँ राजमा खेतीतिर आकर्षण भइरहेका छन्। यहाँ हामीले पनि हाम्रो करिसाबारीमा यसरी चाहिँ राजमाको खेती गरिरहेका छौँ। यहाँ पनि अब उत्पादन लिनको लागि चाहिँ भर्खरै राजमा फल्न लागेको छ र यो राजमा खेतीबाट चाहिँ राम्रो आम्दानी लिन सकिन्छ। त्यसैले तपाईहरूले स्वदेशमै बसेर केही गरौँ भन्ने चाहना गर्नुभएको छ अथवा लहरी बाली अथवा तरकारी बाली रोप्ने सोचाइमा हुनुहुन्छ, छिट्टै आम्दानी लिन सक्नुहुन्छ भनेदेखि, चाहनुहुन्छ भनेदेखि राजमा सिमीको खेती गर्न सक्नुहुन्छ। यसबाट धेरै फाइदा पुग्छ। त्यसैले।
तपाईहरुले यसै गरी राजमा खेती गर्नुहोला र छोटो समयमा धेरै आम्दानी लिनको लागि यो खेती निकै प्रभावकारी मानिएको छ। दर्शकवृन्द, तपाईलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र तपाईको गाउँ टोल छिमेकमा पनि यस्तै प्रकारका कृषिसँग सम्बन्धित जानकारीमूलक कुराहरू छन् भने हामीलाई सम्पर्कको रूपमा ईमेल गर्नुहोला। भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।